शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा पदमपति बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 26 गते शनिबार, तदनुसार 9 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यहाँ आएका छौ आत्मा अनुभूति गर्न। तिमीले आफूलाई आत्मा सम्झेर परमात्मा बाबाका कुरा सुन, देही अभिमानी रहने अभ्यास गर। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, कैयौँ पटक बच्चाहरूलाई कसै कसैले सोध्छन्, तिमीले आत्माको साक्षात्कार गरेका छौ, त्यसो भए तिमीले उनीहरूलाई कुन उत्तर दिन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, भन हो, हामीले आत्माको साक्षात्कार गरेका छौँ। आत्मा ज्योतिबिन्दु हो। आत्मामा नै राम्रा वा नराम्रा संस्कार हुन्छन्। हामीलाई अहिले आत्माको सारा ज्ञान मिलेको छ। आत्माको साक्षात्कार नगर्दासम्म देह अभिमानी थियौँ। अहिले हामीलाई परमात्माद्वारा परमात्मा अनुभूति र आत्मा अनुभूति भएको छ। गीत।
न वो हमसे जुदा होंगे, न वो हमसे जुदा होंगे, न उल्फत दिल से हाय दिल से निकलेगी, न उल्फत दिल से निकलेगी। लगी है फांस जो दिल में, बड़ी मुश्किल से निकलेगी, बड़ी मुश्किल से निकलेगी।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सबेरे सबेरे उठेर विचार सागर मन्थन गर्नु छ। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई नोट गरेर रिपिट गर्नु छ, अरूलाई सुनाउनु छ। सबैलाई पहिला सुरुमा बाबाको नै परिचय दिनु छ। नम्बर 2, पावन दुनियाँमा जानको लागि यस पतित दुनियाँबाट बुद्धियोग निकाल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। नम्बर 1, व्यापारी बनेर एक एक सेकेन्ड वा सङ्कल्पमा कमाइ जम्मा गर्ने पदमपति भव। विशेषणमा बाबा भन्नुहुन्छ, नम्बर 1 व्यापारी त्यो हो जसले स्वयंलाई व्यस्त राख्ने तरिका जान्दछ। व्यापारी अर्थात् जसको एक सङ्कल्प पनि व्यर्थ जाँदैन, हरेक सङ्कल्पमा कमाइ हुन्छ। जसरी ती व्यापारीहरूले एक एक पैसालाई कार्यमा लगाएर पदम गुणा बनाइदिन्छन्, त्यसै गरी तिमीले पनि एक एक सेकेन्ड वा सङ्कल्पमा कमाइ गरेर देखाऊ अनि पदमपति बन्छौ। यसबाट बुद्धि भट्कन बन्द हुन्छ र व्यर्थ सङ्कल्पहरूको शिकायत पनि समाप्त हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, जसले माग्छ ऊ खुसीको खजानाले सम्पन्न हुन सक्दैन। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म पदमपति आत्मा हुँ, म पदमपति आत्मा हुँ। ओम शान्ति।